नमस्ते दर्शकवृन्द, आज हामी पशुपति एरियामा रहेका छौँ। यहाँ बेलुका पख धेरै भक्तजनहरूको आगमन हुने गर्दछ। साँझमा आरती सँगसँगै यहाँको दृश्यावलोकन गर्नको लागि ठाउँ ठाउँबाट भक्तजनहरू आउँदै हुनुहुन्छ। हामी यहाँ उपस्थित भएका तमाम भक्तजनसँग केही क्वेसन गर्नेछौँ, केही प्रश्न गर्नेछौँ। उहाँको प्रश्न हामी सुन्दै गर्नेछौँ। अगाडि जाउँ, यहाँ एकजना दाजु बस्नु भएको छ होइन। दाजु, अनि कस्तो विरक्त लागे जसरी बस्नु भएको छ, कहाँबाट कसरी आउनुभयो यहाँ घुम्नको लागि हो कि?
ए यसो साथतिर यसो रमाइलोको लागि आनन्द लिन आएको।
साथीहरू देखिँदैन, तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै एक्लै रमाइलो लाग्छ मलाई चाहिँ।
एक्लै रमाइलो लाग्छ है।
एक्लै।
जिन्दगी जोसँग जिए पनि उस्तै हो, स्वार्थका सङ्गतहरू नगरौँ भन्ने भइरहेको छ। अनि अब विश्वकप नजिक नजिक आउँदैछ होइन, नेपालबाट पनि भर्खर भर्खर प्रतिस्पर्धीहरू जानुभएको छ, खेलाडीहरू जानुभएको छ।
हजुर हजुर हजुर
सन्दीप लामिछाने छुट्नुभयो, तर पनि विश्वकपमा नेपालीको पनि अग्रसरता हुन्छ है भनेर एउटा उदाहरण नेपाली खेलाडीहरू दिएका छन्।
हजुर हजुर।
तपाईँलाई कस्तो, तपाईँ कतिको इच्छुक हुनुहुन्छ हेर्नको लागि, कतिको प्रतीक्षामा हुनुहुन्छ त?
एकदम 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 हेर्न उत्सुक छु। अब हेरौँ, अब सन्दीप अब भाइ उमेरले त भाइ नै हो, अब जान पाएनछन्, अब गएको भए चाहिँ अलि राम्रै हुन्थ्यो।
तपाईँलाई अलिकति स्वास्थ्य त भएको होला नि त नि।
चासो एकदम चासो भइरहेछ, गएको भए एकदम राम्रो हुन्थ्यो जस्तो लागिरहेछ। अब हेरौँ।
तपाईँको विचारमा विश्वकप कुन देशले हात पार्ला त?
होइन, अब हात पानी त अब नेपालको स्थिति नेपाललाई नै दिनु पऱ्यो सपोर्ट त होइन। अब यसो हेर्दाखेरि चाहिँ अब राम्रो राम्रो देशहरू पनि छ, नेपाललाई मेरो समर्थन चाहिँ नेपाललाई हो, फेरि नेपालले ल्याउनुपर्छ भन्ने।
ए, सन्दीप लामिछाने आज पनि जान पाए भने जानको लागि तपाईँ कतिको जाओस् जाओस् जस्तो लागेको छ कि छैन मनमा?
हजुर होइन, एकदम लागिरहेछ नि त्यो त, अब हाम्रो देशको हिरा हुन्।
केही खिन्नता छ कि छैन त?
खिन्नता त अब नगएर चाहिँ भइरहेछ है, फेरि गएँ भने त एकदम खुसी हुन्छु म। गएँ भने त अब हिरा हो, हिरा भएपछि अब जे पनि हुनसक्छ भनौँ न, चम्किन्छ हिरा। सन्दीप पुग्यो भने चम्किनै पर्छ एकदम।
चम्किनु पर्छ। अनि तपाईँको नेपाली खेलाडीहरूमा सबभन्दा फेभरेट प्लेयर चाहिँ को हो?
फेभरेट प्लेयर चाहिँ सन्दीपै हो बलरमा। मैले हेर्न थालेको पनि अब उसले नेपाललाई अलिक धेरै उचाइमा पुऱ्याएर मैले हेर्न थालेको हो, त्यही भएर सन्दीप लामिछाने।
धन्यवाद।
धन्यवाद।
आउनु न, आउनु आउनु आउनु। अन्त के छ खबर खाबर?
हजुर एकदम ठिक छ, एकदम राम्रै चल्दैछ यो।
जीवन कसरी चल्दैछ नि? तपाईँ पशुपति घुम्न आउनुभएको रहेछ, यहाँ दृश्यावलोकन गर्न आउनुभएको या अरू केही?
अब यो यसो यहाँको वातावरण एकदम राम्रो छ, त्यही भएर यसो घुम्दै आएको।
हालमा चाहिँ विश्वकप चल्दैछ कि क्रिकेटको होइन, हाम्रो नेपालबाट पनि धेरै खेलाडीहरू यहाँबाट बाहिर जानुभएको छ, खेल्नको लागि अमेरिकासम्म पुग्नु भएको छ। साथै सन्दीप लामिछाने छुटेका छन् है।
हजुर
तपाईँलाई के कस्तो लागिरहेछ, कतिको उत्सुक हुनुहुन्छ वर्ल्ड कप हेर्नको लागि?
अब छुट्न त छुटेँ होइन, तर अब खेल्न जान पाएनन्, यो एम्बेसीले रोक्यो होइन।
हजुर,
एम्बेसी
एमबिएसले रोको कसरी भन्न सक्नुहुन्छ तपाईँ?
अनि एम्बेसीले नै रोकेको हो नि त, केही थिएन।
केही न केही थियो होला नि त, अनि प्रोसेसमा केही गडबडी पनि थियो होला नि त।
यो सब षड्यन्त्र हो यो सन्दीपलाई जान नदिने, अमेरिकाले हार्छ भनेर सन्दीपलाई जान
हजुर, अमेरिकाले हार्छ भनेर
नेपालसित अमेरिका खेल्यो भने अमेरिकाले हार्छ भनेर चाहिँ यो सब षड्यन्त्र गरिरहेको छ यहाँ सबैले।
हजुर सबले सके देश होइन, खेलाडीहरूलाई बाँच्न नदिने भयो अब।
ए हो अब सन्दीपलाई फसाए, अब कसलाई फसाउनु, यहाँ फसाउने अब षड्यन्त्र आइरहेछ। यो सन्दीप गएको थियो भने त 100मा 100% नेपालले जित्थ्यो हो।
आमामा यस्तो नभनिदिनु न फेरि।
100मा 100% सन्दीप गएको थियो भने नि विश्वकप खेल्न।
अनि सन्दीप त छुटी गए होइन, अरू खेलाडीहरूलाई के शुभकामना दिन चाहनुहुन्छ तपाईँ?
अनि अरू खेलाडीहरूलाई के दिन चाहन्छु भने वर्ल्ड कप चाहिँ यसपालि नेपालमा आउनुपर्छ, नेपालमा आओस्।
नेपालले हात पारोस् होइन, तपाईँ विश्वस्त हुनुहुन्छ नेपालले हात पार्ला भनेर?
अब अहिले चाहिँ भने सन्दीप गएका थियो भने चाहिँ 100मा 100% नेपालले जित्थ्यो होइन।
हजुर,
अब बलर पनि त चाहिन्छ नि त, सबभन्दा ठुलो भूमिका त त्यहाँ बलरको हुन्छ, बलरले आउट बनाउँदा मात्रै हो। अब बलरै।
दर्शकवृन्द, यहाँ हामीसँग एकजना वृद्ध आमा भेटिनु भएको छ। वृद्ध आमा यहाँ बस्नुभएको छ। हामी यहाँ उहाँसँग थोरै केही भलाकुसारी गर्नेछौँ। अलिक अगाडि आउनुहोला। आमा, के छ खबर?
के हुनु भयो?
ठिक छ? कहाँबाट आउनुभएको?
ए हामी त यतै बस्ने हो।
यतै बस्ने हो? के के गर्नुहुन्छ कि पानीहरू
के गर्नु, यही पानी बेच्ने हो, त्यही पानी नि खोइ।
नगरपालिकाले दिँदैन है यो गर्न? अनि यसबाट आम्दानी कति पैसा रहन्छ, कति कमिन्छ?
ए जा, दुईवटा पानी बेचेर के हुन्छ,
केही हुँदैन है, तर पनि चल्नु परेको छ, जेनतेन चलिरहेको छ होइन।
अब के गर्ने?
यो चुरोट चाहिँ खानु हुँदैन नि त आमा, यसले क्यान्सर आएको छ फेरि। चुरोट चाहिँ खानु हुँदैन नि त। अनि आमा हामीसँग त्यति बोल्न रहर गर्नु भएन, इन्ट्रेस्ट देखाउनु भएन। ठिकै छ, हामी अलिक अगाडि जानेछौँ होइन। यहाँ धेरै जनसमुदाय भेला भएको ठाउँमा हामी कोही न कोही पक्रिनेछौँ, कोही न कोहीसँग अवश्य पनि भलाकुसारी गरिदिनेछौँ। पशुपति घुम्न आउनुभएको छ, दृश्यावलोकन गर्नै मात्र आउनुभएको या केही काम थियो?
नै के काम त के हुनु, साथीहरूसँग यसो रमाइलो गर्नु आएको।
हजुर, तपाईँ क्रिकेट हेर्नुहुन्छ नि?
ए क्रिकेट हेर्छु म। होइन, खासमा त म फुटबल खेलाडी हो, तर अहिलेको चाहिँ हाल नेपाल चाहिँ विश्वकपमा T20 विश्वकपमा छिर्दाखेरि चाहिँ त्यति बेलादेखि इच्छा लाग्यो।
सन्दीप एकदमै हर्षित हुनुहुन्छ है तपाईँ। नेपाल यहाँबाट विदेश छिरेको छ होइन, खेलाडीको रूपमा गएको छ।
हजुर हजुर,
अब यसको लागि शुभकामना के कस्तो दिन चाहनुहुन्छ अथवा सन्दीप नभएकोमा तपाईँ कतिको दुखी हुनुहुन्छ त?
म मात्र होइन, सम्पूर्ण देशबारी दुखी छ। किन भन्दाखेरि सन्दीप एउटा एकदमै नेपालको गहना हो, पहिलादेखि नै खेलिराखेर आइरहनु भएको छ। प्लस उहाँसँग धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ।
एकदम
अमेरिकालाई के भन्छ अल आउट गर्नुभएको थियो उहाँले, त्यसै कारणले अमेरिकाले टिकट भिसा क्यान्सल गरेको सन्दीप लामिछानेलाई।
अमेरिकाको आफ्नै षड्यन्त्र, आफ्नै हात छ त टिकट क्यान्सल गर्नुमा, अथवा एम्बेसीको कुनै एम्बेसीकै हात छ त?
साथै साथै हाम्रो देशमा पनि राजनीतिक दलहरूको हात छ। के भन्छ, किन भन्दाखेरि उहाँहरूले पनि खेल के भन्छ प्रजाराष्ट्रले पनि कुरा गरिदिनु पऱ्यो नि त, साथै साथै मन्त्रीले पनि कुरा गर्नु पऱ्यो कि किन रिजन दिनु पऱ्यो नि त, किन भिसा क्यान्सल भयो। उहाँहरूले केही पनि दिनु भइरहेको छैन। त्यसै कारणले
भनेपछि अब जे होस्, सन्दीप लामिछाने छुटे पनि हाम्रो नेपालले जितोस्, हाम्रो नेपालले अगाडि बढाओस् भने तपाईँ एकदमै
सन्दीप लामिछाने त छुटिसकेको छ पाटन उच्च अदालतबाट त।
होइन होइन छुट्ने कुरा होइन, यहाँबाट जान नपाए तापनि होइन, अब त मिलेन किनकि 2 दिन छुट्टी छ हाम्रो होइन नेपालमा, त्यसपछि अब सुरु भइसकेको छ विश्वकप होइन।
हजुर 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 हजुर,
के भन्नु
प्रोसेसमा छ, भइरहेछ, अवश्य जानेछ जस्तो लाग्छ, आशा छ, सबै कुरा चलिरहेछ, जान्छ नै जस्तो लाग्छ मलाई।
हजुर, आशा नमरोस्, शुभकामना छ होइन।
शुभकामना सम्पूर्ण क्रिकेटरलाई।
तपाईँलाई कसले जित्ला, कसले हात पार्ला विश्वकप जस्तो लागिरहेछ नि फेरि तपाईँको विचारमा भन्नु पऱ्यो।
जित्ला त म त विचारमै भन्छु, किन भन्दाखेरि हाम्रै देशले जित्यो जस्तो लाग्छ।
हजुर हजुर,
किनभने आफ्नो देशले जित्यो भने कति खुसी हुन्छ तपाईँलाई पनि थाहै छ होइन। आफ्नै देशले जित्यो जस्तो लाग्छ, किन भन्दाखेरि फर्स्ट टाइम छिरिरहेको छ, जित्यो भने झन् युवाहरू आकर्षित हुन्छ खेलप्रति, नाम चल्छ।
नाम चल्छ होइन। हस्, धन्यवाद दाजु, पशुपति राम्ररी घुम्नु होला,
धन्यवाद।
नमस्कार।
शुभकामना। के छ खबर?
हजुर ठिक छ एकदमै।
तपाईँ पशुपति एरियामा हुनुहुन्छ अहिले, यसो घुम्न आउनुभएको, रमाइलो गरेर आउनुभएको हो या कुनै एउटा काम विशेष?
हजुर यत्तिकै साथीभाइसँग रमाइलो गर्न, भेटघाट गर्न।
हजुर, अहिले विश्वकपको माहौल चल्दैछ है राष्ट्रमा, अनि नेपाली खेलाडीहरू पनि जाँदैछन्, सन्दीप लामिछाने त छुटे नै होइन, त अब नेपालीहरूलाई कसरी शुभकामना दिनुहुन्छ तपाईँ?
नेपालीहरूलाई एकदमै मनैदेखि शुभकामना दिन चाहन्छु म। सन्दीपको अब अहिले यो खासमा यो केसले गर्दा के भएर गडबड भएर जान नपाएको हो। सकभर म आशा गर्छु छिटै जान पाओस् हो, अनि सकभर राम्रो खेल प्रदर्शन गरोस्, राम्रो शुभकामना दिन चाहन्छु म।
तर अब त समय छुट्यो नि त फेरि होइन,
होइन यस्तो समय त अझै छैन त, राम्रो गरिरहेछ, अझै प्रतिस्पर्धा भइरहेछ। अहिले हेर्नुहोस् न तपाईँले कति राम्रो प्रगति गरिरहेछ नेपालले, अझै 8 दिन छ, अझै प्रगति गर्न सक्छ नि त नेपालले।
सन्दीप बिना पनि विश्वकप नेपालको हातमा परोस् भन्ने अब अभिलाषा छ कि छैन तपाईँको मनमा?
होइन यस्तो सन्दीप बिना पनि पर्छ, तर सन्दीप भएपछि अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो हाम्रो, होइन।
हजुर हजुर, के छ खबर?
एकदम सन्चै।
पशुपति घुम्न आउनुभएको थियो, साथीहरूसँग हुन्छ जस्तो छ नि,
हजुर त्यस्तै हो। आउनु साथीहरू आउनु
आरती हेरेर जाने होला अब जाँदाखेरि।
जाने होला।
अब अहिले धमाधम राष्ट्रमा चलिरहेको कुरा भनेको चाहिँ विश्वकपको माहौल छ होइन, सन्दीप लामिछानेको पक्षमा सडकमा उत्रिएका छन्, कतै कतै के भइरहेको छ होइन, नेपाली खेलाडीहरू विश्वकप खेल्न पनि बढिरहेका छन्। के छ तपाईँको शुभकामना कसरी दिनुहुन्छ नेपाली खेलाडीहरूलाई?
खेलाडीहरूले त राम्रै गरून्, तर अब यस्तै हो, जति सक्छन् बेस्ट दिए राम्रो पुग्छ, त्यति हो। अब जित्छन् भन्ने त छैन, आशै छैन।
तपाईँको मनमा चाहिँ कसले जित्ला, कसले चाहिँ उचाल्ला त विश्वकप भन्नु थाहा छ त, बुझिरहनु भएको छ त?
विश्वकप त अब त्यही हो, स्ट्रङ टिम थाहै छ हामीलाई अहिले। अब टप टिम अस्ट्रेलिया फाइनलमा त भन्दिनँ, तर टप 4 टिम चाहिँ क्वालिफाई अस्ट्रेलिया, इन्डिया, इङ्ल्यान्ड, थाहा छैन अर्को टिम चाहिँ जो पनि जान सक्छ।
नाम लिइदिनु नि त। ठिकै छ, तपाईँ प्रतीक्षामा हुनुहुन्छ, एकदमै
तर नेपालले चाहिँ जो चारवटा टिम मध्येमा एउटालाई जित्यो भने धेरै ठुलो कुरा, एकदम ठुलो कुरा हो।
खुसियाली छाउनेछ होइन। ल, एकदमै शुभकामना नेपाल टिमलाई।
हस्, एकदम।
हस्, धन्यवाद।